प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुरे क्षेत्र मानवीय अतिक्रमणको दुष्चक्रमा पर्दा संकट पैदा भएको टिप्पणी गर्नुभएको छ। आइतबार चुरे संरक्षण दिवसको अवसरमा सिराहाको मिर्चैया नगरपालिका 7 हिल पार्क क्षेत्रमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले चुरे क्षेत्र मानवीय अतिक्रमणको दुष्चक्रमा पर्दा संकट पैदा भएको टिप्पणी गर्नुभएको हो। चुरे पर्वतीय प्रणाली तराई मधेसको पानीको स्रोत हो। चुरे क्षेत्रमा भएका प्राकृतिक सम्पदाहरू यसको तल्लो तटीय क्षेत्र अर्थात् मधेसमा बस्ने जनसमुदायका लागि जीवन रेखा हुन्। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, विस्तृत आयोजना प्रतिवेदन, इन्जिनियरिङ डिजाइन र वातावरणीय प्रभाव अध्ययन बिना गरिने भौतिक पूर्वाधार विकासले चुरे पहाड श्रृङ्खला कमजोर भएको छ। ढुङ्गा, गिट्टी, बालुवाको सङ्कलन र उत्खननले चुरे क्षेत्रको दोहन बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा भएको बताउनु भएको हो। चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय समुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहने भन्दै प्रचण्डले चुरे क्षेत्र बहुपक्षीय र बहुसरोकारको विषय भएको स्पष्ट गर्नुभयो। तराई मधेसलाई विपदबाट बचाउन चुरे क्षेत्रमा रहेका वन, वनस्पति, वन्यजन्तु र पारिस्थितिकीय प्रणालीलाई उनीहरूको प्राकृतिक प्रक्रिया अनुसार स्वच्छ र स्वतन्त्र रूपमा बाँच्न दिनुपर्नेमा प्रचण्डले जोड दिनुभएको हो। 2074मा स्वीकृत भएको 20 वर्षे चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जनसहित लागू गर्नुपर्ने हुनाले त्यसका लागि आवश्यक समन्वय गरिरहेको उहाँले जानकारी गराउनु भएको हो। विगतका वर्षहरूमा चुरे संरक्षणका लागि राज्यले गरेको काम पनि उहाँले सुनाउनुभयो। चुरे पर्वत नेपालको पूर्वमा इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको छ। तिनै तहका सरकार र राज्यका सम्पूर्ण निकायले भावी पुस्ताको बाँच्न पाउने अधिकार समेत ख्याल गर्दै व्यवस्थित भौतिक विकासको अवधारणा अनुरूप वातावरणीय अध्ययन गरेर मात्र ढुङ्गा, गिट्टी र बालुवाको सङ्कलन तथा उत्खनन गर्न समेत प्रधानमन्त्रीले आग्रह गर्नुभएको हो।